यो पदलाई हामी फेरि एकचोटि पढ्छौँ ल।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ।
उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ
यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रताहरूलाई अनुग्रह दिनुहुन्छ।
परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह दिनुहुन्छ है। आज परमेश्वरले यहाँ दुईवटा कुरा गर्नुभएको छ, एउटा कुरा नम्रहरू र एउटा कुरा चाहिँ के गर्नुभएको छ, घमण्डीहरू है। मान्छे नम्र मान्छे त संसारमा भेटिँदै भेटिँदैन है। तपाईँ सानो बालकलाई पनि हेर्नुहोस्, केही गर्न नसक्ने बालकलाई पनि हेर्नुहोस् है, जो दुधे बालक हो त्यसलाई पनि हेर्नुहोस्, तर जब त्यसले घमण्ड गर्छ तब उसले अरू केही गर्न नसके तापनि के गर्छ, रोएरै मान्छेहरूलाई सताइदिन्छ है। जति थामथुम बनाउन खोजे पनि उसले थामथुम नभएर उसमाथि जब घमण्ड आउँछ तब त्यो मान्छेले के गर्छ, रोएरै सताइदिन्छ मान्छेलाई। यति सताउँछ यति सताउँछ, अझै त्यसमाथि अझै आमाले पिट्नुपर्छ, एक दुईचोटि हान्नुपर्छ, अझै झन् झन् ठुलो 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 आवाजले ऊ के गर्छ, रुन्छ। के हो त त्यो भन्दा त्यो घमण्डले थकाइदिन्छु मान्छेलाई भन्न खोजेको कुरा हो त्यो है। अनि यस्ता घमण्डीहरूलाई परमेश्वरले के गर्नुहुँदैछ अरे, के गर्नुहुन्छ अरे, विरोध गर्नुहुन्छ होइन।
विरोध गर्नु।
घमण्डीलाई परमेश्वरले कहिले पनि अनुग्रहमा राख्नुहुन्न, त्यस्ताको विरोध गर्नुहुन्छ है। मान्छे जाति घमण्डी छ, त्यसकारण यहाँनिर परमेश्वरको वचनले यो कुरा गरेको छ कि भन्छ समय यही हो, अहिले नै हो होइन, परमेश्वरको अनुग्रह यही हो अरे। जब तिमीले यो कुरा सुन्छौ तब तिमीले के गर, घुँडा टेकिहाल भन्छ होइन। आउनुहोस् त हामी यहाँनिर हिब्रूको पत्रीमा त्यो कुरा लेखेको हामी पाउँछौँ, 4 अध्यायको 7 पदलाई पढ्नुहोस् त।
फेरि उहाँले यति
यति धेरै समय
धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एउटा दिन
हजुर दाउदद्वारा आज भन्दै कुनै एउटा दिन ठहराउनुहुन्छ, यस्तो भनिएको छ,
ठहराउनुहुन्छ। यस्तो भनिएको छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने आफ्नो हृदयहरू कठोर नपार।
आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने आफ्नो हृदयहरू के गर अरे, कठोर नपार होइन। किनभने हाम्रो हृदय घमण्डले फुलिरहेको हुन्छ, यति घमण्डले फुलेको हुन्छ हृदय होइन, कठोर भइरहेको हुन्छ, हाम्रो हृदय टुट्दैन होइन। यस्तो किसिमको घमण्ड हामीमाथि आइपुग्छ। म नै सबै कुरा हुँ, म नै सब कुरा गर्छु है, मैले नै सबै कुराहरू गर्न सक्छु, म बाहेक अरू कसैले गर्न सक्दैन भन्ने कुराहरू मान्छेले ल्याइपुर्याएको हुन्छ है। एकजना प्रभुको दास रहेछ, ठुलो प्रभुको दास आफूले आफूले ठुलो कहलाउँदो रहेछ। उसले भन्दो रहेछ सधैँ पनि, म कहिले हार्न जानेको छैन भनेर भन्दो रहेछ। अयुबको जस्तो उसले घमण्ड गरी पठायो होइन। अयुबले तीन तीनजना मान्छेहरूलाई के गरे, चुप पार्न सफल भएको थियो होइन। तीन तीनजना मान्छेहरूलाई उसले कहिले पनि बोल्न दिँदैन थियो होइन, म बाहेक अरू कोही पनि छैन भन्ने कुरा गर्थ्यो। आउनुहोस् त हामी अयुबको पत्रीमा पुस्तकमा हामी त्यो कुरा पाउँछौँ होइन, अयुबमा हामी त्यो कुरा पाउँछौँ। अयुबले यति घमण्ड गर्यो, यति घमण्ड गर्यो, अन्तिममा परमेश्वरले उसलाई लिव्यातानको विषयमा बताउनु पर्यो। त्यसपछि ऊ मान्छेले के गर्यो, पश्चाताप गर्न तयारी भयो होइन। अन्यथा उसले पश्चाताप गर्ने मध्येमा थिएन। पढ्नुहोस् अयुब 12 अध्यायको 2-3 पदलाई पढ्नुहोस् ल।
तर तिमीहरूसँग
तर
झैँ मसँग पनि समझ छ,
तिमीहरूसँग झैँ मसँग पनि समझ छ, म चाहिँ तिमीहरूभन्दा कम छैन,
म चाहिँ तिमीहरूभन्दा कम छैन। यी जस्ता कुराहरू कसले जान्दैन?
यी जस्ता हजुर कसले जान्दैन र है। तिमीहरूभन्दा म पनि कम छैन, म पनि सामना गर्छु, डटेर लडाइँ गर्छु, म माथि पनि कुनै समशक्ति कम छैन, म माथि पनि ज्ञान र बुद्धि कम छैन, म कसैदेखि कम छैन। हार्न जानेको छैन मान्छे, हार्न जानेको छैन है। यत्रो पर्दाफास भइहाल्छ, उसको विषयमा सबै कुराहरू निक्लिसकेको हुन्छ, काला कर्तुतहरू निक्लिसकेका हुन्छन्। आज मात्रै होइन, 15-16 वर्षदेखि पहिलादेखि गर्दै आएका कर्तुतहरू है। अनि 15-16 वर्षदेखि पहिले गर्दै आएका कर्तुतहरू अहिले आएर पर्दाफास हुँदाखेरि पनि म हार्न जानेको छैन भनेर मान्छेले भन्छ। मान्छे हार्न जान्दैन, मान्छे हार्न जाँदैन। यहाँसम्म कि डिप्रेसनमा पुगिसकेको छ, ऊ पागलै बन्छु भन्नसम्म पुगिसकेको छ भने पनि होइन, म अब पागलै हुन्छु क्यारे भन्नेसम्म पुगेको छ भने पनि यो मान्छेले हार्न जानेको छैन भनेर भन्छ। मैले हारेको छैन अहिलेसम्म भन्छ मान्छे। किन त भन्दाखेरि मान्छेमाथि एउटा घमण्ड छ होइन।
यस्तो खालको घमण्ड छ जुन घमण्डले गर्दाखेरि मान्छेलाई योसम्म ल्याइपुर्याउँछ है। लुसिफरको विषयमा हामीले हेर्छौँ, लुसिफरले पनि के गर्यो त भन्दाखेरि अन्तिम घडी भुइँमा झार्ने बेलासम्म पनि यो मान्छेले हार्न तयार भएन प्रिय। यसको घमण्ड त्यसरी फुलेको छ भन्छ। आउनुहोस् त इजिकेलको पुस्तकमा हामी त्यो कुरा हेरौँ है।
के त इजिकल
यता यता अगाडि इजिकेलको पुस्तकमा आउनुहोस् ल, इजिकेल 28 अध्यायमा आउनुहोस् ल। 28 अध्यायको 17 पदलाई पढिदिनुहोस् ल, 28 को 17 पदलाई, इजिकेलको पुस्तक 28 अध्यायको 17 पदलाई।
तँ तँ
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो,
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलिएको छ, तेरो चमकले गर्दा
तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छौ।
तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्।
मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ।
मैले तँलाई जमिनमाथि फ्याँकिदिए। हेर्नुहोस् त, जमिनमाथि फ्याँकिदिनु भयो परमेश्वरले, जमिनमै फाल्नुपर्ने अवस्था भयो, तर पनि उसले आफूलाई केही कम छु भन्नेतिर गएर प्रिय। आज यस्तै खालका मान्छेहरू छन्, उनको नाम मान्छेको जाति यस्तै खालको छ, उनको नाम बदनाम भइसकेको हुन्छ हैन, सारा विश्वभरि उसको नाम फैलिसकेको हुन्छ बदनामको कारणले गर्दाखेरि, उसको नाक देखाउने खालको हुँदैन, तरै पनि भन्दैछन् म कसैसँग हार्न जानेको छैन भनेर भन्छन् प्रिय। यो त विरोधीहरूले गरिदिएका हुन् भनेर भन्छन् प्रिय। परमेश्वरले समय दिनुभएको हुन्छ पश्चाताप गर्नको निम्ति है। हातै भाँची जाओस्, खुट्टै भाँची जाओस्, विभिन्न किसिमका रोगले, महामारीका रोगले उसलाई घेरेको अवस्था किन नहोस् हैन, किन त्योबाट पनि परमेश्वरले उठाउनुहुन्छ। तर मान्छेले के बुझ्छ त भन्दाखेरि त्यो रोगबाट उठाउँदाखेरि म धर्मी भएको कारणले, मेरो प्रार्थना सुनेको कारणले गर्दाखेरि परमेश्वरले मलाई फेरि उठाउनु भयो, खडा गर्नुभयो भन्ने बुझिरहेको हुन्छ मान्छेले। तर त्यसो होइन, मान्छेलाई पश्चाताप गर्नको लागि एउटा मौका दिनुहुन्छ परमेश्वरले। यसले पश्चाताप गरोस्, यत्रो सतावट यो माथि आइपुग्यो, अब यसले एकचोटि पश्चाताप गरेर परमेश्वरको राज्यमा जान सकोस् भन्ने परमेश्वरको इच्छा हुन्छ। तर मान्छेले त्यो कुरा बुझेको हुँदैन। मान्छेले के कुरा बुझेको हुन्छ, म धर्मी रहेछु, मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो, त्यस कारणले गर्दाखेरि मेरा आसेपासेका मान्छेहरू, मेरा बुढाभारा मान्छेहरूको निम्ति यस्ता महामारीहरू आउँदाखेरि पनि मैले गरिदिएको प्रार्थना परमेश्वरले सुन्नुभयो भन्नेतिर मान्छे गएको हुन्छ। तर उसलाई पश्चातापको मौका परमेश्वरले दिनुभएको हुन्छ, पश्चातापको मौका दिनुभएको हुन्छ। त्यसकारण त यहाँनिर यूहन्नाले भन्छन् पश्चाताप गर हैन, के गर अरे, पश्चाताप गर। बन्चरो अहिले पनि के भइरहेको छ, बन्चरो अहिले पनि जरामा लागिरहेको छ भन्छ। आउनुहोस् लुका रचित सुसमाचारमा हामी त्यो 3 अध्यायमा त्यो कुरा पाउँछौँ है। यूहन्नाले भन्छन् यो कुरा, पश्चाताप गर, 3 अध्यायको 8 पदलाई पढिदिनुहोस् त।
यसकारण पश्चाताप लायकका फल फलाऊ
यसकारण पश्चाताप लायकको फल फलाऊ,
र अब्राहम हाम्रा पिता हुनुहुन्छ
अब्राहम हाम्रा पिता हुनुहुन्छ भनी
मन मनमा भन,
मन मनमा भन्न नथाल,
किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट
म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट,
अब्राहमका निम्ति सन्तान उत्पन्न गर्नु सक्नुहुन्छ।
बुझ्नुहोस् प्रिय, म मात्रै छु मध्यपश्चिममा सेवा चलाउने, फलानु भाइ बाहेक अरू कोही पनि छैन प्रभु मध्यपश्चिममा सेवा चलाउने भनेर प्रार्थना गरेको कारणले तपाईँ हाम्रो प्रार्थना सुन्नुभएको होइन प्रभुले। के तपाईँ हामी मात्रै छौँ मध्यपश्चिममा सेवा चलाउने? यहाँनिर यूहन्नाले भन्दैछन् कि परमेश्वरले चाहनुभयो भने ढुङ्गाबाट उहाँको स्तुति गर्ने मान्छेहरू तयारी गर्न सक्नुहुन्छ भनेर अब्राहमले भन्दैछन्। प्रिय हो, यो कुरा नबुझौँ। मेरो प्रार्थना म र त्यो भाइ बाहेक अर्को कोही पनि छैन यहाँ सेवा चलाउने भनेर मैले प्रार्थना गरेँ अनि प्रभुले मेरो प्रार्थना सुनिदिनु भयो भन्ने कुरा नगरौँ। यस्ता कुरा गर्न मिल्दैन। परमेश्वरले एउटा चान्स दिनुभएको छ, परमेश्वरले पश्चाताप गर्ने चान्स दिनुभएको छ। किनभने यति भ्रष्ट भइसक्यो मण्डली, यति भ्रष्ट भइसक्यो मण्डलीमा, यति अत्याचार भइसक्यो, परमेश्वरले खुल्लम खुल्ला देखाइदिनु भएको रहेछ होइन। परमेश्वरले जब खुल्लम खुल्ला देखाइदिनु भयो तर पनि अझै हामी भन्दैछौँ म हार्न जानेको छैन। परमेश्वरले पश्चातापको लागि चान्स दिनुभएको छ। नेटमा हार्न जानेको छैन भनेर हुन्छ? इन्टरनेटमा देखाउन खोजेर हुन्छ? विश्वव्यापी जब भइसकेको छ भनेपछि तपाईँ हाम्रा कुराहरू विश्वव्यापी भइसकेको छ, तपाईँ कस्तो खालको म कस्तो खालको भनेर विश्वले जानिसकेको छ भनेपछि अझै पनि सफाइ दिन खोज्छौँ, परमेश्वरको सामु हामी सामना गर्न खोज्छौँ। जसरी अयुबले यहाँ यी तीनजना भाइहरूसँग सामना गरेको जस्तो गरेर सामना गर्न खोज्छौँ। परमेश्वरले भन्नुभएको छ म घमण्डीहरूको विरोध गर्छु। नम्र बनाउनको लागि परमेश्वरले चान्स दिनुभएको हो। महामारीबाट बचाउनु भयो परमेश्वरले, किन? नम्र बनाउनको लागि महामारीबाट बचाउनु भएको।
कहीँ पश्चाताप गर्छ कि, कहीँ फर्कन्छ कि मतिर भन्ने परमेश्वरको योजना छ। यही कुरा परमेश्वरले आदामलाई पनि भन्नुभएको थियो। यही कुरा परमेश्वरको इच्छा थियो आदामलाई। तर आदामले सोच्यो म धर्मी मान्छे हो, म पहिलो मान्छे हो, म बाहेक अर्को कोही पनि छैन अगाडि मान्छे, मैले नै मान्छे उत्पादन गर्ने हो भन्ने विषयमा आदामले बुझेको थियो। परमेश्वरले सोध्नुभयो, तिमीलाई के नखानु भनेको फलको रुख खायौ भनेर सोध्नुभयो। तर ऊ मान्छेले प्रभु मैले गल्ती गरेँ भनेर भनेन। आज परमेश्वरले आज यही मानेमा उहाँले उठाउनु भएको छ, तिमी पश्चाताप गर्छौ? एकचोटि तिमीलाई मैले चेतावनी दिएँ, एकचोटि होइन दुईचोटि मैले तिमीलाई चेतावनी दिइसकेँ। अब तेस्रोचोटिको चेतावनीमा तिमी के हुनेछौ? नुनको खामा बन्नेछौ, तिमी लुतको स्वास्नी जस्तो तिमी बन्नेछौ भनेर परमेश्वरले चेतावनी दिइरहनु भएको छ। तर यो चेतावनीलाई हामीले ख्याल ठट्टामा उडाइरहेका छौँ प्रिय। अझै यो चेतावनीमा अझ डटेर सामना गर्नतिर लागिरहेका छौँ, मिटिङ गर्ने समय मागिरहेका छौँ, होइन? त्यही समय चाहियो भनेर हामीले मागिरहेका छौँ। कसको विरुद्धमा लागिरहनु भएको छ? जब तपाईँको पुरै खोल खुलिसक्यो, तपाईँको वास्तविक कुराहरू देखा परिसक्यो भनेपछि अझै तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ, कुन कुरा गर्दै हुनुहुन्छ? म सामना गर्छु, मिटिङ गर्छु। प्रिय हो, यी कुराहरू गर्न मिल्दैन। यस्ता कुराहरू परमेश्वरको सामु टिक्दैनन्। परमेश्वरको घरमा कहिले पनि अन्धेर हुँदैन, देर होला, ढिलो चाँडो परमेश्वरले तपाईँ हामीलाई चान्स दिनुभयो होला। परमेश्वरले उसलाई भन्नुभयो, त्यसै दिन जुन दिन तिमी रुखको फल खान्छौ त्यसै दिन तिमी मर्नेछौ भनेर परमेश्वरले भन्नुभयो। तरै पनि परमेश्वरले 930 वर्ष चान्स दिनुभयो, कहीँ पश्चाताप गर्छ कि, कहीँ पश्चाताप गर्छ कि भनेर परमेश्वरले 930 वर्षसम्म चान्स दिनुभयो। यसको मतलब यो होइन महामारीबाट हामी बचिहाल्यौँ, अब यो महामारीबाट परमेश्वरले हामीलाई बचाइहाल्नुभयो, अब हामी घमण्डी बन्दै जानुपर्छ भन्ने विषयमा नबुझ्नुहोस्। राजा उजियाको विषयमा तपाईँले एकचोटि ख्याल गर्नुहोस्। राजा उजियाले घमण्ड ल्यायो मनमा, है। आउनुहोस्, हामी यहाँनिर इतिहासको पुस्तकमा, हामी दोस्रो इतिहासको पुस्तकमा हामी यहाँ हेर्छौँ। मेरो ख्यालसँग 26 अध्यायमा आउनुपर्छ है। दोस्रो इतिहासको पुस्तक 26 अध्यायमा यो मेरो ख्यालसँग हुनुपर्छ। आउनुहोस् त, 26 अध्यायको 16 पदलाई पढिदिनुहोस् ल।
तर जब तिनी शक्तिशाली भए,
जब तिमी शक्तिशाली भयो, प्रिय शक्तिशाली पर देखाउनु भएको छ, नेटमा लागेर शक्तिशाली। अहिलेको जमानामा नेटमा आइपुग्यौँ हामी, युट्युबमा हामी पास्टर बनिसक्यौँ, युट्युबमा हामी अगुवा बनिसक्यौँ, दुनियाँलाई हामीले युट्युबबाट चिनायौँ भन्ने कुरा तपाईँ हामीले सोचिरहेका छौँ है। युट्युबबाट हामीलाई दुनियाँले देखिरहेको छ, दुनियाँले हामीलाई चिनेको छ, हाम्रो सबै आचरण ठिक छ भन्ने कुरा लागिरहनु भएको छ। शक्तिशाली तपाईँ बन्नुभयो, युट्युबबाट शक्तिशाली बनिरहनु भएको छ। आज तपाईँको केही छवि छ त्यस्तो खालको, दुनियाँले तपाईँलाई चिन्न सक्छ। युट्युब देखाउन बित्तिकै, युट्युबमा जान बित्तिकै दुनियाँले चिन्न सक्दैन। युट्युबबाट देखिन बित्तिकै तपाईँ इन्टरनेट मान्छे अथवा इन्टरनेसनल मान्छे तपाईँ हुनुहुन्न भने तपाईँ युट्युबबाट हेरेर, युट्युब देखाएर तपाईँ ठुलो मान्छे बन्नेतिर नजानुहोस्, शक्तिशाली बन्ने कुरा नगर्नुहोस्। आज दुनियाँभरिको रकम कलम कमाउनु भएको होला, दुनियाँलाई लुटेर कमाउनु भएको होला, ती लुटेका पैसाहरूले तपाईँलाई स्वर्ग पुर्याउँदैन भन्छ बाइबलले। तिम्रा सुन र चाँदीले तिमीलाई स्वर्ग पुर्याउँदैन भन्छ। कति दिनसम्म तपाईँ लुट्न सक्नुहुन्छ, कति दिनसम्म हामी लुट्न सक्छौँ प्रिय हो? यो कुरा हामीले ख्याल गर्नुपर्छ होइन। पढ्नुहोस् अगाडि।
तब तिनको विनाशका निम्ति
तब तिनको विनाशको निम्ति
तिनको हृदय घमण्डले फुल्यो।
जब शक्तिशाली मान्छे बन्छ, जब शक्तिशाली मान्छे बन्छ अनि तब मान्छे के हुन्छ, त्यसको विनाशको निम्ति उसको हृदय चाहिँ घमण्डले फुल्छ। प्रिय, उसको हृदय घमण्डले फुल्छ। किन फुल्छ त भन्दाखेरि विनाशको लागि फुल्छ। बढी फुलिसकेको त्यो घमण्डले यो मान्छेले यस्तो गर्यो, त्यो मान्छेले यस्तो गर्यो भन्दै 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 अगाडि बढिसकेका थिए है। त्यति मात्रै कहाँ गरेका थिए, विभिन्न किसिमका रेकर्डहरू लिएर अच्छा अच्छा इन्टरनेसनल प्रभुका दासहरूलाई पनि पल्टाउनु पर्छ भनेर हामी लागिरहेका थियौँ भने के हामी पल्टिँदैनौँ? के परमेश्वरले हामीलाई पल्टाउँदैन? कहिलेसम्म तपाईँ यस्तो काम गर्दै हिँड्नुहुन्छ? कहिलेसम्म म यस्तो काम गर्दै हिँड्ने थियो? परमेश्वरले एक दिन त्यो मान्छेको सामना गर्नुहुन्छ, त्यो मान्छेको सामना गर्नुहुन्छ। आज अझै भन्दा हुँदी मेरा विरोधीहरू लागेका छन् भनेर बोल्दैमा उनी हामी यसरी ऊ हुन सक्दैनौँ होइन, पवित्र बन्न सक्दैनौँ। पश्चाताप गर्नुपर्छ प्रिय। मेरो दोष देखाइदिनु भएको छ, मेरो दोष आज मैले पश्चाताप गर्ने मैले मौका पाएको छु भनेर पश्चाताप गर्नको लागि परमेश्वरले यो समय दिनुभएको छ, दोष देखाइदिनु भएको छ परमेश्वरले। यो दोषलाई हामीले मानिलिनुपर्छ। मैले गल्ती गरेको हो भनेर हात खडा गर्न सिक्नुपर्छ। अझै म चाहिँ मरणजेलसम्म परमेश्वरको सेवा छोड्दैन भनेर हामी बोल्ने होइन प्रिय। हो, हामीले मरणजेलसम्म परमेश्वरको सेवा छोड्ने होइन। म तपाईँलाई ढाढस दिने मान्छे हुँ भनेर बोल्ने होइन। म को हो र तपाईँलाई ढाडस दिने मान्छे, परमेश्वरको वचनले मान्छेलाई ढाडस दिन्छ। म तपाईँलाई ढाडस दिने हो मान्छे हो भनेर बोल्न मिल्छ? मान्छेले कहिले पनि मान्छेलाई ढाडस दिन सक्दैन। परमेश्वरको वचनले मान्छेलाई ढाडस दिन सक्छ। अनि आफैमाथि यो घमण्ड छ, म चाहिँ गर्न सक्छु, मैले चाहिँ गरेँ, म यस्तो गर्ने अवस्थाको मान्छे हो भनेर आफैमा घमण्डले फुलिएका छौँ भने प्रिय हो, यो कुरा परमेश्वरले सामना गर्नुहुन्छ। तपाईँ अनि मेरो सबैको सामना गर्नुहुन्छ। यो कुरा नभुलौँ। राजा साउललाई परमेश्वरले नरकमा हाल्नुपर्ने अवस्था पुगेको थियो, त्यत्तिकै होइन है। परमेश्वरको सामना गर्दै हिँड्यो, परमेश्वरको दासको सामना गर्दै हिँड्यो। परमेश्वरको जग्गामा उसले के गर्यो त भन्दाखेरि या भूत प्रेत खेलाउने मान्छेहरूलाई उसले अगाडि बढायो। आज तपाईँ हामी भूत प्रेत खेलाउनेहरू मध्येका त छैनौँ कतै, भित्रभित्र बाहिर बाहिर हामी भन्दैछौँ, हामी चाहिँ यो कुरा गर्दैछौँ, तर मन मनमा चाहिँ हामी अब्राहमका पिता हौँ भनेर भन्न नथाल भनेर परमेश्वरको पिताले वचनले भन्दैछ। कारण किन भन्दैछ त भन्दाखेरि हामी घमण्डले फुलेका छौँ, हामी धर्मी हौँ भन्ने कुरामा हामी गएका छौँ। परमेश्वर मान्छेलाई परमेश्वरले भन्नुहुन्छ धर्मी कोही छैन, एउटै पनि छैन भनेर परमेश्वरको वचनले भन्छ। के यो कुरा हामीले ख्याल गरेका छैनौँ? आउनुहोस् त हामी यहाँनिर रोमीको पत्री 10 अध्यायको 3 पद, 3 अध्यायको 10 पदलाई पढ्नुहोस् त। रोमीको पत्री 3 अध्यायको 10 पदमा यहाँनिर परमेश्वरको वचनले भनेको छ धर्मी कोही छैन, एउटै पनि छैन भनेर परमेश्वरको वचनले भन्छ।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
जस्तो लेखिएको छ धर्मी कोही छैन, एउटै पनि छैन। यो कुरालाई ख्याल गरौँ है प्रिय, म धर्मी हो भन्ने कुरालाई नबुझौँ। मान्छे धर्मी कोही पनि छैन, हैन? म धर्मी भएको कारणले मेरो प्रार्थना प्रभुले सुन्नुभयो र महामारीबाट बचेका हो भन्ने कुरा नगरौँ। मान्छे धर्मी छैन, परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरको दयाको कारणले, परमेश्वरले एकचोटि मान्छेलाई पश्चाताप गर्ने मौका दिएको कारणले गर्दाखेरि परमेश्वरले यी घटनाहरूबाट बचाउनु भएको छ भन्ने कुरालाई बुझौँ र पश्चातापी गरौँ, हात खडा गरौँ। अनि मैले जुन काम गरेको छु यो काम चाहिँ मैले भयङ्कर ठुलो मण्डलीको विरुद्धमा काम गरेको छु भन्ने कुरा बुझौँ है। यस्तो खतरनाक कुराहरू हामीले मण्डलीभित्र पालिराख्नु हुँदैन, यस्ता चिजहरू हामीले मण्डलीभित्र राखिराख्नु हुँदैन। मण्डलीमा यस्ता चिजहरू हामीले राखेका छौँ भने हामीबाट हटाइदिउँ, पश्चाताप गर्न सिकौँ, घमण्डी नबनाऊ, हात खडा गरौँ। अगाडि बसेर वचन दिएर स्वर्ग जान्छु भन्ने कुरालाई नबुझ्नुहोस्। दुनियाँलाई युट्युबमा वचन दिएर म स्वर्ग जान्छु भन्ने कुरा नबुझ्नुहोस्। यो कुरा बुझ्नुहोस्, मैले पश्चाताप गरेर पछाडि कुनैमा बसेँ भने पनि म चाहिँ स्वर्ग जान सक्छु भन्ने कुरालाई बुझ्नुहोस्। यति कुरा मात्रै बुझ्नुहोस्। यति कुरा तपाईँ हामीले बुझ्न सकेनौँ भने हामी स्वर्ग जान सक्दैनौँ। वचन दिने मान्छे स्वर्ग जान्छ भन्ने कुरा छैन प्रिय, होइन? ग्रहण गराउने मान्छे स्वर्ग जान्छ भन्ने कुरा छैन। ग्रहण गराउने मान्छे पछाडि नरकमा जाकेर एलीलाई, हामी एलीको विषयमा हेऱ्यौँ भने एली जस्तो परमेश्वरको दास नरकमा जानु पर्यो, जसले शमूएललाई पढाएका थिए, शमूएल चाहिँ स्वर्ग गए र उनीले धेरै मान्छेको निम्ति उनीले भविष्यवाणी गर्दै प्रार्थना गर्दै अगाडि बढ्ने मान्छे बने। यो विषयमा हामीले ख्याल गर्नुपर्छ है, यो विषयमा ख्याल गर्नुपर्छ। मैले त्यहाँ बप्तिस्मा दिएको, मैले ग्रहण गराएको, मैले इस्टाब्लिस गरेको भन्ने घमण्ड तपाईँ हामीमा छ भने यो चाहिँ भुल हो। हामीसँग घमण्ड छ। यो घमण्डको कारणले गर्दाखेरि हामी के हुँदैछौँ, के हुँदैछौँ नसोच्नुहोस्। तपाईँ राज्य च्यातिएर भए पनि टुक्रैमा भए पनि म सेवा गर्छु भन्ने कुरा नबुझ्नुहोस्। शमूएलले यही कुरा बुझेको थियो। शमूएलको विषयमा राम्रोसँग पढ्नु भएको छ कि छैन? पढ्नुहोस्, होइन? सरी, शमूएल भन्छु, शमूएल होइन, साउल है। मेरो अलिकति अप्ठ्यारो, मैले अलिकति थोरै अपशब्दै यो शब्द चाहिँ अलिकति बिगारेको छु। शमूएल होइन, शमूएल त परमेश्वरको दास हुन्। साउलको विषयमा, म राजा साउलको विषयमा आउनुहोस्। हामी पहिलो शमूएलको पुस्तकमा 15 अध्यायमा आउनुहोस् ल। 15 अध्यायको हामी पढ्छौँ, 27 अनि 28 पदमा पढ्छौँ साउलको विषयमा। पढिदिनुहोस्।
अनि जब शमूएल जान फरक्कै फर्के,
अनि शमूएल जानको लागि फरक्क फर्किए,
तब तिनले उनको अलखाको किरान च्याप्प समाते
उनले उनको अलखाको किनारा च्याप्प समाते, त्यो च्यातियो।
र त्यो च्यातियो। अनि शमूएलले तिनलाई भने, परमप्रभुले आज तिमीबाट इजरायलको राज्य च्यात्नु भएको छ।
अनि शमूएलले तिनलाई भने, आज परमप्रभुले तिमीबाट इजरायलको राज्य च्यातिसक्नु भएको छ। अझै शमूएल बन्ने प्रक्रियामा नजानु, साउल बन्ने प्रक्रियामा नजानुहोस्। अझै पनि तपाईँ साउल बन्दै हुनुहुन्छ, हट्टी बन्दै हुनुहुन्छ। जब तपाईँको अनि मेरो हातबाट राज्य खोसिसकेको छ, राज्य च्यातिसकेको छ, राज्य अर्कालाई दिइसक्नुभयो भनेर भन्छ। पढ्नुहोस् त अगाडि।
र त्यो तिम्रो छिमेकीलाई दिनुभएको छ, जो तिमीभन्दा असल छ।
त्यो तिम्रो छिमेकीलाई दिनुभएको छ, जो तिमीभन्दा असल छ, तिमीभन्दा असल छ, धेरै असल छ तिमीभन्दा। यो तिम्रो छिमेकीलाई दिइसक्नुपर्छ परमेश्वरले। आज तिम्रो हातमा छैन यो राज्य। अब यो राज्य कति दिनसम्म तिमी चलाउन खोज्छौ? कति दिनसम्म तिमीले आफ्नो सफाइ दिन खोज्छौ? कति दिनसम्म तिमीले म नै हुँ भन्ने कुरामा जान्छौ? तिम्रो हातबाट राज्य च्यातिसकेको छ। सेवा गर्ने कोही छैन भन्ने कुरालाई नबुझौँ प्रिय, नबुझौँ। यही कुरा एलियाले पनि गरेका थिए। प्रभु म एक्लो छु तपाईँको राज्यमा, तपाईँको राज्यमा अरू कोही पनि छैन, तपाईँका जनहरूलाई सबैलाई मारिदिइसके, एउटै मान्छे पनि बाँकी छैन, अब म के गरौँ भनेर यहाँनिर एलियाले प्रार्थना गरेका थिए। तर परमेश्वरले त्यहाँनिर भन्नुभयो, तिमी नडराऊ, 7000 जना बालको सामु घुँडा नटेकेका घुँडाहरू मैले सुरक्षित गरेर राखेको छु। यो कुरा के ध्यान दिएका छैनौँ हामीले? आज मध्यपश्चिममा सेवा गर्ने म र त्यो भाइ बाहेक अरू कोही पनि छैन भनेर बोलिदिने, अरू कोही छैन भनेर बोलिदिने सेवा गर्ने, अनि त्यसरी प्रार्थना गर्ने, प्रभु त्यो भाइ र म बाहेक अरू कोही पनि छैन सेवा गर्ने भनेर प्रार्थना गरिदिने। अनि के भन्नुहुन्छ परमेश्वरले? 7000 जनालाई राख्नु भएको छैन बालको सामु घुँडा नटेक्नेहरू। यो कुरा कहीँ याद छ? हामीले पढेका छौँ। यो विषयमा हामीले ध्यान दिनुपर्छ प्रिय, यो विषयमा हामीले ध्यान दिनुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूबाट हामी बच्नुपर्छ। हामी पश्चातापको लागि हामीलाई परमेश्वरले साथ दिनुभएको छ है। आउनुहोस् त हामी यो विषयलाई हेरौँ। दोस्रो राजामा होला सायद मेरो ख्यालसँग, होइन कि पहिलो राजामा होला? आउनुहोस्, पहिलो राजामा हामी यो कुरा हेरौँ है। त्यहाँनिर भन्छ 7000 जना मान्छे जो बालको सामु घुँडा नटेकेका मान्छेहरूलाई मैले के गरेको छु अरे, राखेको छु भनेर भन्नुहुन्छ। पहिलो राजामा होला सायद मेरो ख्यालसँग, होइन? यहाँनिर एलिसाले पनि यही कुरा गरेका थिए, तर एलिसा घमण्डमा आएर होइन, तर एलिसाले नम्र भएर उनले कसैलाई पनि नदेखेको कारणले भनेका थिए। तर तपाईँ अनि मैले त घमण्डको साथमा भन्दैछौँ कि त्यो भाइ र म बाहेक अरू कोही सेवा गर्ने मान्छे नै छैन भनेर हामी जो भन्दैछौँ, हामी घमण्डको साथमा हामी यो कुरा गर्दैछौँ है। घमण्डसँग एकदम यति घमण्ड छ तपाईँको अनि मेरो, जुन घमण्डको कारणले गर्दाखेरि हामी यो कुरा बोलिरहेका छौँ र भन्छौँ कि म र त्यो भाइ बाहेक अरू कोही पनि छैन भन्ने कुरा हामीले बोलिरहेका छौँ। किन? पढ्नुहोस् 19 अध्यायको, पहिलो राजा 19 अध्यायको हामी पढ्छौँ, 14 पदलाई पढ्नुहोस् ल, 14 अनि 15 पदलाई पढ्नुहोस् ल।
अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति
अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु,
म साह्रै जलेको छु, किनकि इजरायलीहरूले तपाईँको बाचालाई त्यागेका छन्,
इजरायलीहरूले तपाईँको बाचालाई त्यागेका छन्,
तपाईँका वेदीहरू भत्काएका छन् र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारेका छन्।
तपाईँका वेदीहरू भत्काएका छन्, तपाईँका भविष्यवक्ताहरूलाई तलवारले मारेका छन्,
अनि म मात्र बाँकी रहेको छु,
म मात्रै बाँकी रहेको छु, तिनीहरूले
अनि तिनीहरूले मेरो प्राण पनि लिन खोजिरहेका छन्।
मेरो प्राण पनि लिन खोजिरहेका छन् भनेर यहाँनिर उनले इजरायलीहरू नै विरोधमा उठेको कारणले गर्दाखेरि यहाँनिर भनेका थिए। तर तपाईँ हामी त इजरायली विरोधमा उठेका छैनौँ। अनि प्रिय हो, अनि इजरायलीहरूले त्यो काम गर्दा पनि गरेका छैनन्। अनि तपाईँ हामी भन्दैछौँ म मात्रै छु, मसँग एउटा भाइ मात्रै छ साथ सेवा गर्ने, त्यो बाहेक अरू कोही छैन भनेर हामी तपाईँ हामी भन्दैछौँ घमण्डको साथमा। अनि तपाईँ म मात्रै दुईजना मात्रै सेवा गर्ने मध्येमा छन्, अरू कोही छैन संसारमा, मध्यपश्चिममा अरू कोही छैन सेवा गर्ने, होइन? त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ 15 पदलाई पढिदिनुहोस्
अनि परमप्रभुले उनलाई भन्नु,
एकछिन, पढ्नुहोस् 18 पदलाई, एकछिन है, 18 पदलाई पढ्नुहोस् ल।
तैपनि मैले इजरायलमा 7,000 जनालाई
हजुर, तरै पनि मैले इजरायलमा 7000 जनालाई
राखी छोडेको छु, अर्थात् ती सबै घुँडाहरू जो बाल देवताको सामु टेकिएका
राखी छोडेको छु, ती सबै घुँडाहरू बाल देवताको सामु टेकिएका छैनन्,
छैनन् र त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैन।
हरेक मुख बाल देवतालाई चुमेको छैन। 7000 जना राखेको छु भनेर परमेश्वरले भनेको कुरा के हामी बिर्सेका छौँ? बिर्सिन्छौँ हामी। बाइबल पढाउनेहरू भएर हामी बिर्सिँदैछौँ। बाइबल पढ्नेहरूको झन् हालत के होला? यो विषयमा कहिले बुझ्नुपर्छ प्रिय हो। तपाईँलाई त्यस कारणले परमेश्वरले तपाईँ हामीलाई बचाउनु भएको छैन महामारीबाट है। हामीलाई डिप्रेसन जाँदा जाँदै परमेश्वरले डिप्रेसनबाट माथि उठाउनु भएको त्यत्तिकै होइन, पश्चातापको निम्ति उठाउनु भएको हो। पश्चाताप गर्नुहोस्, पश्चाताप गर अनि बाँच भनेर परमेश्वरको वचनले भन्छ।
पश्चाताप गरेर बाँच्नुपर्ने हामीले जरुरी छ। पश्चाताप गरेर फर्कनु पर्ने, परमेश्वरतिर फर्कनु पर्ने जरुरी भएको ठाउँमा अझै डटेर सामना गर्छु भनेर हामी लाग्दैछौँ भने यो कुरा चाहिँ परमेश्वरको विरुद्धमा हामी गरिरहेका छौँ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने है? मान्छेको विरुद्धमा होइन। यदि मान्छेको विरुद्धमा लाग्थ्यो भने यस्ता कुराहरू त कति कुराहरू आए, हामीले खुट्टाको तल कुचलिदियौँ। वास्तविक भएका कुराहरूलाई पनि देखाउँदाखेरि खुट्टाको तल कुचलिदियौँ। अग्रजहरू परमेश्वरका दासहरूलाई आउनुपर्छ भन्दाखेरि पनि अग्रज परमेश्वरका दासहरूलाई प्रत्येकलाई रोकायौँ। प्रत्येक मान्छे तपाईँहरू यहाँ आउन पाउनु हुँदैन, यो मेरो अधिकार हो, मेरो कार्यक्षेत्र हो भन्दै हामी कुर्ल्यौँ। तर आज परमेश्वरले यी कुराहरू पनि देखाइदिनु भएको छ है। जो कुरा प्रकट भएका छन्, लुकेका छन् तपाईँको अहिलेबाट होइन। तपाईँ जब फुल टाइममा निक्लिनुहुन्छ, जब तपाईँ फुल टाइममा काम गर्दै हामी हिँड्यौँ, जब परमेश्वरको पुरा सेवा गर्छौँ भनेर हामी लाग्यौँ, तबदेखि नै हामीले गरेका पापहरू, जुन दिन हामीले ग्रहण गऱ्यौँ तबदेखि गरेकै पापहरू, अहिलेसम्मका पापहरूलाई परमेश्वरले प्रकट गरिदिनु भएको छ। अनि त्यो कुरालाई तपाईँ हामीले नमान्ने, त्यो कुरालाई मान्न छोडेर अझै भन्ने कि म सामना गर्छु, केही मिटिङ गर्ने समय मलाई चाहियो भनेर हामी अझै पनि समय माग्छौँ। योजना बनाउने, यो योजना बनाउनेको विषयमा के भन्छ हितोपदेशको पुस्तकमा हामीले पढेका छौँ। हितोपदेशले भन्छ तिनीहरू मध्यरातमा तिनीहरूले योजना बनाउँछन् अरे है, मध्यरातमा योजना बनाउनतिर लाग्छन् अरे भन्ने कुरा के हामीले पढिरहेका छैनौँ? हामी बाइबल पढाउनेले आफैले पढिरहेका छैनौँ? यो कुरा पढेका छौँ प्रिय हो। त्यस कारणले ख्याल गरौँ, हाम्रो योजना कस्तो बन्दैछ, हात खडा गरौँ हामीले। अब म परमेश्वरको सेवा गर्ने लायकको मान्छे म रहेनछु, त्यसकारण म पश्चाताप गर्छु भनेर भनौँ। अनि मात्रै परमेश्वरले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ है, परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यसकारण प्रिय हो, आज जुन सन्देश परमेश्वरले दिनुभएको छ, आज एउटा व्यक्तिको निम्ति मात्रै होइन, हरेक व्यक्तिले पश्चाताप गर्न खाँचो छ। आफ्नो आफ्नो तरिकाबाट पश्चाताप गर्नुपर्छ। मेरा गल्तीहरू के के हुन् भनेर कमजोरीहरूलाई मानिलिनुपर्छ। आफ्नो कमजोरीलाई मानिलिएर हामी पश्चातापको अगाडि हामी जब अगाडि बढ्छौँ तब परमेश्वरले हामीलाई के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष दिएका हुन्। हुन्छ, हामी अब समय अनुकूल हामीसँग अरू वचनहरू दिने समय हुँदैन। हाम्रो मुख्य सन्देश अथवा यो टेबलको सन्देश पनि मुख्य सन्देश लगायत यो आराधना सन्देश, सबै सन्देशहरू यसैमा रहन्छ। अहिले हामी महामारीको समयमा भएको कारणले गर्दाखेरि अब तपाईँ हामी सबैजनाले मुख खोलेर आराधना चढाउने कोसिस गरौँ।